फेरि पनि सम्पूर्ण साथीभाइ, इष्टमित्र लगायत सम्पूर्णलाई एकमुष्टमा नमस्ते, सेवारो, जोजोलोपा। म आज फेरि एउटा सानो मिठो भिडियो बनाउँदै जाँदैछु। अब त्यो खासै त्यस्तो विशेषता पनि केही पनि होइन बनाउनु पर्ने, यसो टाइम पाएको बेला let us enjoy भन्ने मात्रै गर्ने हो क्या म चाहिँ फेरि त्यस्तो। अनि अब साथी सर्कलमा कुरा हुन्छ नि हामीहरूको, अब अहिलेको यो हामी यसो गफ गर्छौँ होइन, अन्त विभिन्न प्रश्नहरू उठ्छन्, विभिन्न कुराहरू उठ्छन् नि होइन। अनि कोदेखि डराउने, कस्तोदेखि डराउने, के गर्ने भन्ने हुन्छ होइन साथी सर्कलमा। अनि म चाहिँ के भन्छु भने तपाईँ हामी यस्तो मान्छे यस्तोसँग चाहिँ डराउनुपर्छ जसको दुई जिब्रे हुन्छ। भन्नको मतलब यस्तो नि, तपाईँ हाम्रो जीवनमा कयौँ मान्छे आए, कयौँ मान्छे आए र हामीले यो जीवनकालमा यो घडीमा आइपुग्दा तपाईँ हामीले धेरै सङ्गत पार गऱ्यौँ, धेरै कुराले चाहिँ हामीलाई सिकाएको पनि छ नि त होइन। र म चाहिँ के भन्छु भने जेनरलमा तपाईँ हामी कस्तोदेखि डराउँ भनेदेखि नि अहिलेको समयमा चाहिँ सबै साथी एउटै हुँदैन, सबै इष्टमित्र एउटै हुँदैनन्, सबै छरछिमेकी एउटै पनि हुँदैन। आफ्नो आफ्नो विशेषता हुन्छ, आफ्नो आफ्नै तरिकाले उनीहरूलाई तपाईँलाई चाहिँ परेको कालखण्डमा तपाईँलाई उयो गरिरहेका हुन्छन्, त्यसमा कुनै आपत्ति पनि भएन, कुनै विपत्ति पनि भएन। तर तपाईँ हामी जिन्दगीको दौडाइमा कहिले कहिले यस्तो कालखण्डमा पुगिन्छ, यस्तो मान्छेसँग भेटिन्छ नि जहाँ कि फेरि चाहिँ त्यो मान्छेसँग भेट नहोस् भन्ने चाहना हुन्छ क्या भित्री भित्री। र मैले भन्नु कारण यही नै हो, जीवनमा मानवहरू धेरै प्रकारका हुन्छन्। यो त हामीहरूले पढिएको पनि थियो, हेरिएको पनि थियो, देखिएको पनि थियो नि त होइन, र हामीलाई थाहा पनि थियो यस्ता कुराहरू। र अब यसलाई समराइज गर्दाखेरि, अब यसलाई सर्टकटमा भन्ने हो भने तपाईँ हामी यस्तो मान्छेसँग डराउनुपर्छ कि जो मान्छेले तपाईँलाई देखेको खण्डमा एकदमै प्यार देखाउँछ होइन, हो यो मेरै हो, मेरै साथी, विभिन्न कुरा विभिन्न प्रलोभ देखाउँछ होइन। तर जब तपाईँ काटिनुहुन्छ अनि उनले फेरि अर्कोसँग गरे तपाईँलाई नै पछाडिबाट छुरा हान्छ। भन्नुको मतलब उसले फेस टु फेस हुँदा तपाईँलाई एकदमै राम्रो ट्रिट गर्छ होइन, यो चाहिँ मेरो, यो म हो भन्ने हुन्छ। तर जब तपाईँ काटिनुहुन्छ त्यहाँबाट डन हुन्छ नि। यस्तोसँग धेरै हामीले सतर्क अप्नाउनुपर्छ। जानिँदैन यस्ताको भूमिका, यस्ताले खेल्नै एकदमै गाह्रो हुन्छ, बुझ्न गाह्रो हुन्छ। त्यही भएर तपाईँ हामीले एकदमै सतर्क अप्नाएर हिँड्नुपर्छ। अब फेरि यस्तो पनि हुन्छ, अब तपाईँ हामीले धेरै विभिन्न कुराहरू सुन्छौँ होइन, अब कतिवटा कुरा सबै सुनेको कुरा पनि सत्य पनि हुँदैन, नम्बर वान। र कतिवटा कुरा सबै आफ्नो आँखाले देखेको कुरा त्यो पनि सत्य हुँदैन। The reality is different than that होइन। त्यही हो। अब मैले मेरो पर्सनल्ली चाहिँ त्यस्तो भएको चाहिँ छुइनँ, अब भएको छुइनँ भन्दा म पानीमाथिको ओभानो चाहिँ हुन चाहन्न। मैले पनि यो जीवन कालखण्डमा धेरै अवरोधहरू, भन्नको मतलब like way they give me होइन लेसन, मैले धेरै पनि सिकेँ, अब धेरै पनि जानेँ। अब त्यसले चाहिँ मलाई फेरि के, म चाहिँ के कस्तो लिन्छु भने त्यसलाई चाहिँ म पोजिटिभ पनि लिन्छु क्या। त्यसले गर्दा मलाई पाठ सिकेँ नि त, अब अर्को पालिदेखि म एकदम सतर्क अप्नाउँछु होइन। अब मेरो फर्दर स्टेप के हुन्छ भन्ने पनि हुन्छ नि त। अब कतिवटा कुराले चाहिँ कस्तो पनि हुँदो रहेछ नि, तपाईँ हामीलाई ज्ञान पनि दिँदो रहेछ क्या। अनि त्यसलाई चाहिँ ज्ञानको हिसाबले लियौँ भने चाहिँ हामी सही हुन्छ र सही डेस्टिनेसनमा पनि पुगिन्छ। तर अब तपाईँ हामीले चाहिँ होइन यसले मलाई यसो गर या उसले उसो गरौँ भनेर चाहिँ एउटा एग्रेसिभ लाइक पखलास भन्नेतिर गइयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई पनि हानि हुन्छ र लाइक दुवैतिर हानि हुन्छ भनौँ न। हुन्छ, अब त्यही हो, तपाईँ हामीले जीवनमा बी राइट प्लेस भन्छ नि, Be right place with be right person भने जस्तो। अब मेरो चाहिँ पर्सनली म अर्को केही पनि भन्छु भने जति पनि छन् नि साथीभाइ सर्कल चाइल्डहुडदेखिको अझै पनि छ क्या, म अझै पनि सम्झिन चाहन्छु अब चाइल्डहुड पिरियडको होइन, स्टिल अब 40 इयर्स भइसक्यो हामी स्टिल कन्भर्सेसनमै छौँ, तर हामीहरूको डेली कन्भर्सेसन हुँदैन, डेली कहिले पनि हुँदैन, हामीहरूको मन्थली हुन्छ, कहिले 2 महिना हुन्छ, तर एकदमै good connection, still we are good connection. अब यसमा चाहिँ मैले के फिल गर्छु भने I feel proud नि त। हामीहरूले यो हो क्या रिलेसनसिप स्ट्रङ राख्ने भने तपाईँले डेली कन्भर्सेसन गरिरहने जरुरी छैन होइन। अब हाम्रो चाहिँ कस्तो छ भने दिमाग एकदमै स्मल टाइपको क्या, त्यसले फोन गर्ला भन्ने त्यो हुन्छ नि, त्यस्तो हुँदैन क्या। डेली फोन कन्भर्सेसन चाहिँदैन। ल है साथीभाइ, यस्तै छ। कुनै दिन फेरि भ्याएको बेलामा अर्को सानो टिकटक बनाउँ।